हेलो एभ्रिवान, नमस्कार। म बसन्त राई। आज पनि तपाईँहरूको माझ धेरै दिनपछि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज चाहिँ म धेरै दिनपछि तपाईँहरूको कारण यो मानेमा आएन कि मेरो गोप्रोको चाहिँ स्ट्यान्ड चाहिँ अस्ति मिसप्लेस भएको थियो, त्यही भएर त्यो फोनबाट बनाउनु अलिक क्वालिटी घट्छ जस्तो लाग्यो। त्यसैले आज चाहिँ म तपाईँहरूको माझ धेरै दिनपछि आएको छु। आज चाहिँ म नर्सरी राख्नुको लागि चाहिँ फर्मभित्र छिर्नुपर्ने हुन्छ। अब चाहिँ यसपालिको त बर्खा भन्दा नि के भन्नु भन्दा पानी पर्दैन, के भएको पानी पर्दैन हुने नि। सबै बिरुवाहरू चाहिँ लथालिङ्ग भइसकेको छ, लथालिङ्ग भइसकेको अवस्था चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुनेछ। पानीको अभाव भएको कारणले चाहिँ यो चाहिँ यस्तो भएको छ। बिरुवा चाहिँ सबै यो चाहिँ रुद्राक्षको बिरुवा बिचरा सबै मरेछ अस्ति। यो चाहिँ मेरो ग्राफ्टिङ सक्सेस हुँदो रहेछ, यी सबै ग्राफ्टिङ मरेछ। यस्तो हरिज बिजोग भएको छ गाइस है। तर मलाई के छैन, सङ्घर्ष गर्ने मान्छे अलिअलि लड्छ। सबै माकुराको जल चाहिँ सबै यहीँ पुगेछ। माकुराको जल चाहिँ सबै यहाँ छ। टक्कसँग म चाहिँ चढ्नु पर्ने हुन्छ यहाँ। ग्राफ्टिङ प्लान्ट चाहिँ यहाँ छ। सबै ग्राफ्टिङ चाहिँ यस्तो हुन्छ, नराम्रो राम्रो। अनि यो चाहिँ नयाँ बिरुवा हुन्छ, यसमा सबै टुसा हान्दैछ अहिले भर्खर भर्खर। तपाईँहरूले हेर्नु सक्नुहुनेछ, यी टुसा हान्दैछ। यो प्लान्टमा चाहिँ धेरै दुःख कष्ट सङ्घर्ष यहाँ सानो सानो बिरुवाहरू छ मेरो। एउटा बिरुवा चाहिँ मरेछ, बाँच्ला जस्तो गर्दैछ, अस्ति मरेछ कि क्या मर्छ क्या, मरोस् अब के गर्नु, मरे पनि चाहिँ औला औला जस्तो गर्दो रहेछ। विशेष गरी चाहिँ आज चाहिँ यहाँ मेरो काम छ, मेरो बुढिया नि यहीँ छ। Hello hello, how are you? के छ है साथी, सन्चै छौँ नि हामी। यो चाहिँ मलसँग माटो मिसाएर यस्तो खतरा बनाएको छ। यो प्लान्टले चाहिँ हामीले यहाँ हाल्नुपर्ने हुन्छ, यहाँ हाल्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीसँग प्लास्टिक जन्य पदार्थ चाहिँ यति धेरै छ, लगभग 4-5 केजी 6 केजी जति छ यहाँ चाहिँ
प्लास्टिक त जन्य पदार्थ हुँदैन होला।
प्लास्टिक जन्य पदार्थ त नि। हामीले कति भर्छौँ आज दिनभरिमा भरे तपाईँलाई देखाउनु पर्ने हुन्छ। अब चाहिँ हामी चाहिँ काम गर्नुपर्ने हुन्छ। उसको काम चाहिँ यस्तो टोकरी बनाउने काम हुन्छ भने मेरो काम चाहिँ फाल्टु हुन्छ। खाजा खाएको छ सबै निक्लिगयो नि यार,
के छ?
पेट नै उयो भयो क्या।
यता बोट तलदेखि
यसलाई चाहिँ यसरी हाल्नुपर्ने हुन्छ यहाँ चाहिँ
माथिसम्म।
टक्कसँगले दिनभरि। अब दिउँसो घाममा यो गऱ्यो भने नि फेरि तपाईँको ओइलिने भन्ने सम्भावना हुँदो रहेछ। त्यसैले चाहिँ औ म चाहिँ पसिनै पसिना पसिना असिन पसिन भइसकेको अवस्था छ। यत्रो धेरै छ, यहाँ यत्रो रेडी अवस्थामा छ, यता यता लथालिङ्ग छ, यता लथालिङ्ग छ बनिसकेको छ, यता लथालिङ्ग। यो बिरुवा चाहिँ यसरी उखालिसकेको छ आधा उधी चाहिँ सबै डक्टर गर्नुपर्ने अवस्था छ। म चाहिँ असिन र पसिन भयो साँच्चीकै, असिन र पसिन। अब चाहिँ म बस्छु, थपक्क बस्छु, थचक्कै बस्नु पऱ्यो, यसरी थचक्कै बस्नु पऱ्यो। यसरी सर्लक्क जरावा लगाइहाल्छ, टक्क यसलाई चाहिँ यसरी गर्नु पऱ्यो। योभन्दा राम्रो उपाय तपाईँहरूसँग छ भने चाहिँ मलाई चाहिँ कृपया सेयर गरिदिनु होला यो भर्ने तरिका चाहिँ। रात्रिकालीन साँझ पनि परिसकेको छ, अवस्था यस्तो छ। हामी चाहिँ यत्रो भक्कु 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 यति यहाँ। अनि यहाँदेखि चाहिँ टक्कसँग भक्कु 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 यो खालको नर्सरी गरेको छौँ। तपाईँहरूले पनि उन्नत जातको चाहिँ रुद्राक्षको बिरुवा चाहिन्छ भने चाहिँ हामीसँग सम्पर्क गर्नुहोला। लगभग मैले यहाँ टोटल्ली चाहिँ 3000 भन्दा बढी चाहिँ हाम्रो भइसकेको अवस्था छ। म चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ। गर्मी असाध्यै भयो भन्दै लगभग हामी 4 घन्टाको निरन्तर काम पश्चात चाहिँ अब चाहिँ हामीले चाहिँ यो टनेल छ मेरो यहाँ, यो 3टा टनेल, तल्लो एउटा, दुईवटा, तिनवटा, चारवटा टनेलमा चाहिँ यहाँ चाहिँ सबै नर्सरी मात्रै छ। अब फेरि सबै यसमा नि पर्सिबाट चाहिँ टनेल बनाउन थालिन्छ। यसमा माथिसम्म ऊ माथिसम्म सबै टनेल बनाउने हो। त्यसपछि चाहिँ सबै नर्सरी उत्पादन गरिन्छ। अनि सम्पूर्ण तपाईँ मेरो भिडियोलाई माया गर्नु अनि साथीहरूले चाहिँ जसले सब्सक्राइब गर्नुहुन्छ उहाँलाई चाहिँ अर्को साल चाहिँ सबैले मैले एक बोट चाहिँ ग्राफ्टिङ दिनेछु। यो चाहिँ मैले पोहोर ग्राफ्टिङ गरेको थिएँ, यो चाहिँ हुसिङकै बोटमा अर्को एउटा ग्राफ्टिङ गरिदिएको, यस्तो तरिकाले जोडिएछ। अलिक टाइट बाँधिसक्यो मैले यार, अलिक टाइट भएछ बिचरा, चक्टिँदै यस्तो अवस्था छ। म यिनै भन्दै सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूलाई चाहिँ यति भन्दै मेरो 1 2 10 यहाँ अन्त्य गर्न चाहन्छु।